होइन, मलाई यो के छ भने यहाँ हामी यतिजना उठ्छौँ, पक्कै 50-60 जना हाम्रो एकदम साथीहरूले हामीलाई धेरै माया गर्नुहुन्छ र हाम्रो लागि जहाँ पनि आउनुहुन्छ र हाम्रो लागि जे पनि कुरा आवाज उठाउनुहुन्छ। तर के छ भने अरू त हाम्रो कुरा सुनेर हाम्रै कुरा काट्न बसिरहेको हुन्छ। सो मैले त्यही भनिरहेको छु होइन। यहाँ यो म अस्ति अस्ति क्लब हाउस नआउँदा पनि मैले सर्किट लगाउने ठाउँमा त मैले लगाइ नै दिएको छु नि होइन। त्यसले त मलाई रोक्दैन नि होइन। भनेपछि के बुझ्नु पर्यो भने क्लब हाउस हामी ज्ञान गुणको लागि आएको, हामी यहाँ त्यहाँ सपोर्ट हुन्छ, त्यहाँ हामीलाई सर्किट लगाउनु पर्छ र त्यहाँ त्यो गर्नुपर्छ, त्यसको लागि होइन। सो एउटा कुरा के बुझ्नुहोस् भने समय आउँछ होइन, समयको लागि तयारी चाहिँ गर्नु पर्यो। त्यसैले लो क्याप र प्रमोटर सेयर अनलक नभएका स्क्रिप्टहरू किन्नु होला। तपाईँहरू सबैको राम्रो होस् त्यति मात्र चाहन्छु। यहाँ मलाई धेरै कुरा यहाँ के आएर गरेर यहाँबाट मैले करोडौँ अर्बौँ रुपियाँ लिएर जाने पनि होइन होइन। र मैले फेरि एउटा कुरा अझै स्पष्ट पारेँ, मैले जति पैसा कमाउँछु त्यसपछि त्यो सम्पूर्ण एउटा ट्रस्ट बनाएर जान्छु जसले ह्यान्डल गर्छ र त्यो गरिब व्यक्तिहरू, बच्चाहरूको उत्थानदेखि लिएर तपाईँको बुढाबुढीहरू, वृद्धहरू, अनइम्प्लोइड पर्सनहरूको लागि काम चाहिँ गर्छ है। अब सो अब म त्यही हिसाबले आफ्नो ट्रस्टहरू पनि स्थापना गरिरहेको छु होइन। तर जबसम्म हामीले कुरा उठाउँदैनौँ, हामीले बोल्दैनौँ, तबसम्म यो देशमा होइन केही पनि सुधार नहोला भनेर अलिक छुच्चो भएर पनि होइन अलिकति सोध्छौँ कि ल ठिक छ, यो मार्केटलाई राम्रो हुने गरी हामी केही गरिदिउँ होइन। तर गर्न चाहिँ दिइरहेको छैनन्। घरि नियमकारी निकाय, घरि केही स्वार्थ समूह, घरि कोही घरि कोही, मलाई त अचम्म लाग्छ त्यो कहिलेसम्म यसरी चल्छ भनेर। जबसम्म पनि चल्ने हो, हामीले लडाइँ लड्ने नै हो साथीहरू है, त्यति चाहिँ पक्का हो।
मलाई त फेरि एउटा क्वेसन सोध्न मन लाग्यो। सरले भर्खरै भन्नुभयो कि त्यसपछि चाहिँ सबै चाहिँ कम्पनीलाई अथवा कुनै संस्थालाई भन्नु, अनि त्यसो सबै पनि त्यसो र त्यसपछि सबै चाहिँ अनि कम्पनीको नाममा अथवा ट्रस्टमा राख्ने भन्नुभयो नि हजुर।
के भन्नुभयो? कम्पनी होइन, ट्रस्ट। हजुर,
ट्रस्ट
चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
अनि सबै राखेपछि त अनि फ्यामिलीलाई अन्याय हुँदैन त सर त्यसरी?
फ्यामिली हेर्नुहोस्, एउटा कुरा म विश्वास गर्छु, तपाईँको परिवारमा यदि ट्यालेन्ट छ भने तपाईँले त्यसको लागि धेरै कुरा छोडेर जानु पर्दैन। हेर्नुहोस् है, अब उनीहरूले उसलाई चाहिएको, उनीहरूले तबसम्म अब उनीहरूलाई राम्रो पढाइ गराउन, उनीहरूलाई राम्रो शिक्षा दिन, उनीहरूलाई एउटा काम गर्न एउटा प्लेटफर्म दिने मेरो काम हो। तर यदि तपाईँले बिल गेट्स जति पैसा पनि मैले कमाइदिएँ र मेरो छोरालाई छोडिदिएँ भने होइन, अगर यदि ऊ अय्यास निस्क्यो, बदमास निस्क्यो भने उसले त्यो पैसा उडाइदिन्छ। यदि मैले पैसै छोडिनँ र उसमा ज्ञान छ, ऊ राम्रो छ भने उसले आफै पैसा त्यहाँबाट आर्जन गरिहाल्छ। त्यसैले राम्रो पुत्र छ भने, राम्रो परिवार छ भने त्यसको लागि तपाईँले पैसा सञ्चय गर्नु पर्दैन होइन। त्यस्तै नराम्रो पुत्र वा नराम्रो परिवार छ भने त्यसको लागि जति पैसा सञ्चय गरे पनि त्यो पनि कम्ती रहन्छ, हुन्छ। सो अन्याय भनेको केही पनि होइन। मैले आर्जन गरेको मेरो पैतृक सम्पत्तिको बारेमा मैले कुरा गरेको छैन। पैतृक सम्पत्तिहरू जुन छ त्यो उनीहरूले पाउँछ, उनीहरूको अधिकार छ होइन। तर मेरो आफ्नो सम्पत्ति जुन मैले आफूले काम गरेर आर्जन गरेको छु त्यो चाहिँ मैले डोनेट गर्न पाउँछु र त्यसको बारेमा मैले आफ्नो परिवारमा कुरा धेरै पहिलेदेखि गरेको छु होइन। सो त्यसमा मलाई त्यस्तो डर चाहिँ छैन।
बुझेँ, धेरै राम्रो रहेछ सरको कुरा। त्यही त, तर हाम्रो नेपाली समाजमा चाहिँ अब धेरै जसोले चाहिँ सबै नै छोड्छन् आफ्नै बच्चा बच्चीको लागि, थोरै थोरै दिनु, केही पर्सेन्ट, 5%, 10%, 20%सम्म दिँदा चाहिँ चलिआएको। अब आफूले कमाएको जति सबै दिने भनेर चाहिँ यो जस नयाँ नयाँ कुरा।
आफूले कमाएको, ए बाबा मेरो पैतृक सम्पत्ति पनि त राम्रै होला नि, अलिकति बढी नभए पनि 10-20 करोड रुपियाँ त आउला नि उसको हातमा, राम्रो भयो भने उसले कमाइहाल्छ नि, किन टेन्सन लिने?
चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
मैले राम्रो संस्कार, राम्रो पढाइ होइन दिएँ भने भयो नि होइन। देशका मान्छेहरू पनि त हाम्रो परिवारै हो। जब यो फिलिङ आउनु थाल्छ नि सबैमा, त्यो दिन हेर्नुहोस् यो भ्रष्टाचार पनि बन्द हुन्छ, र त्यो दिन तपाईँको हाम्रो देश पनि विकसित मुलुकहरूभित्र आउँछ। विदेशमा पनि यस्तै हुन्छ। विदेशमा पनि तपाईँले हेर्नुभयो भने होइन, थुप्रै व्यक्तिहरूले होइन अरूको लागि बढी गर्छन् आफ्नो परिवारभन्दा। परिवारवाद हाबी हुनु भएन केही पनि कुरामा।
त्यही त, बाहिर चाहिँ सुनेको थिएँ, देखेको उ गरेको थिएँ, तर नेपालमा चाहिँ अब जस भित्रिँदैछ, राम्रै होला सायद।
दिपेन्द्र सर, अघि मैले कुरा गरेको थिएँ, हजुर चाहिँ आइसक्नु भएको थिएन।
हजुर।
जस्तो अहिले अब साउनमा मोनिटरी पोलिसी पनि आउँछ होइन, अब मार्केट पनि लगभग अब त्यही कुरेको पनि होला। अनि आज त्यो न्युज पनि आएको थियो कि त्यो पुरानो न्युज अहिले हालेर तर्सा होला नि, कसैले नहेरेकोले हेर्दाखेरि त इम्प्याक्ट पर्छ नि, त्यही 39%को हो कि। यस्तो यो किन गर्छ सर यो न्युजहरूले कि बेला बेला यो आतङ्क मचाइदिन्छ नि, त्यो त पुरानो न्युज हो नि, हजुरले हेर्नुभयो होला।
हेर्नुहोस्, न्युजको कामै त्यही हो होइन, न्युजको कामै त्यही हो। त्यसैले हामीले न्युजतिर फोकस हुनु भएन होइन, हामी हाम्रो कामतिर फोकस हौँ होइन। पैसा बनाउने बेला हो होइन, अगाडि बढ्ने बेला हो। अगाडि बढ्नको लागि हामीहरूले होइन के गर्नुपर्छ, कसरी गर्नुपर्छ, त्यसमा हामी फोकस हौँ होइन। त्यो पुरानो न्युज कसैले हालेर कोही आतङ्कित भएर आफ्नो सेयर बेच्छन् भने केही भन्नु छैन। अनि नियमकारी निकायले के भन्छ भने सेयर बजारको बारेमा बोल्नु भएन, गर्नु भएन। अब बोलेन भने मान्छेहरूले कसरी बुझ्छन् के भइरहेछ भनेर, मेरो कुरा बुझ्नुहोस् होइन। र बोल्यो भने व्यक्तिलाई बोल्ने छुट छैन रे होइन। तर यो के भन्छ तपाईँको न्युज मिडियाले जे बोले पनि हुन्छ, त्यस्तो पनि हुन्छ। खै त धितोपत्र बोर्डमा दम भएको भए अहिलेसम्म कार्यवाही गरिहाल्थ्यो, अहिलेसम्म विज्ञप्ति आइहाल्थ्यो होइन।
त्यही त, त्यही।
खै त।
चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना, ठीक है।
दिपेन्द्र दाई नमस्कार।
नमस्कार साथी।
दाई यो गोर्खाज किन्दा हुने हो, माथि परिरहेको थियो 950 तिर।
के हजुर?
गोर्खाज किन्दा हुने हो।
गोर्खा राम्रै देखिरहेछ। अब किन्ने नकिन्ने डिसिजन हजुरहरूको हो होइन, तर घटेको बेलामा चाहिँ बाइङ गर्दा के नराम्रो हुन्न जस्तो लाग्छ मलाई।
दिपेन्द्र सर, यो भिजन लुम्बिनी भन्ने के सर, यो अजय सिंहको यो ग्रुप रहेछ, त्यसमा चाहिँ 700 पुग्छ भन्छन्, हो र सर?
हजुर।
यो बल्ल 512मा छ अहिले त।
भिजन मोमेन्ट 700 पुग्छ, कति छ यसको बजारमा? अब यो आइडिया भएन हजुर।
यो जम्मा 24 लाख किता रहेछ सर, मैले पनि हेरेँ तिनीहरूले भनेपछि होइन।
यो
आइपिओ आएको जम्मा 3 हो कि 4 महिना मात्रै भएर रहेछ। अहिलेको भगवतीको रेट र यसको रेट गर्दाखेरि चाहिँ फ्लोट क्याप चाहिँ यही कम हुँदो रहेछ कि।
अहिले हाइड्रोतिर हाम्रो कन्सन्ट्रेसन छैन, त्यसैले तिनीहरूको विषयमा हामी बोल्न चाहन्नौँ अहिले।
ए होइन, म कन्फर्मेसन लिन मात्रै कि सर, उनीहरूको गफ हो कि भनेर।
आइडिया भएन हजुर।
गुरु, यो बेस्ट फाइनेन्समा त आज हरियो छ, किन होला?
हरियो थुप्रैवटा छन्,
एउटा मात्र छ गुरु।
राम्रै हो नि हरियो। हरियो त सबै फाइनेन्स बिस्तारै हरियो हुँदै त अगाडि बढ्ने हो।
हामी छैन नि गुरु यसमा।
सर, यो पिएफएलमा सेलिङ प्रेसर आयो त एकदम, के फेक हो कि के हो सर यो?
टेस्टिङ हो, ठिक छ, सबै कुरा टेस्ट हुनु परेन, बाई पनि टेस्ट हुनु पर्यो, सेल पनि टेस्ट हुनु पर्यो होइन। कति बायर छन् होइन, सेल त गोर्खामा पनि आयो खै त, देखि त्यही हेर्न खोजिरहेको छ, तल दिन्छ कि दिँदैन। 25मा पनि एकजनाले दियो। यो आत्तिने मान्छेहरूको लागि त एउटा प्लेटफर्म भइहाल्छ नि त्यस्तै होइन, बुझ्नु पर्यो कि।
25मा खाएँ नि सर, मैले राखिरहेको थिएँ, आएछ होला।
तपाईँलाई लटरी लाग्यो अब के गर्नु
लट्ठी लाग्ने भयो नि त सर आज।
भयो त, लटरी त हो, 25मा आयो नि।
ठिक छ, बसिरहेको थिएँ, दिनेलाई दिँदाखेरि त लिनै पऱ्यो, के गर्ने, भरे उसलाई रिग्रेट हुनेवाला छ। ठ्याक्क छ।
अहिले त अहिले भइहाल्छ। 28मा बायर छ, 35मा सेलर छ। तपाईँको सेलरहरू सबै तपाईँको जति पनि छन् 60 भन्दा माथिमा छ अहिले होइन।
हो,
सेलर एक्चुअल सेलर त यहाँ छँदै छैन, यसरी बुझिरहेको छु कि मैले।
फेरि त्यो भएको पनि तपाईँको 60 भन्दा माथि छ अहिले, भरे 70 अङ्क ट्याक्क प्लस हुँदाखेरि अनि के हुने हो साथीहरूको?
मार्केट किन खस्किरहेको छ यसरी?
म त एकछिन फोन आएर एकछिन अलमल भएको थिएँ। यो पिओएफएल र जिओएफएल को रङ्गमञ्चमा त अर्कै अध्याय पो सुरु भइसकेको रहेछ। हो कि होइन के?
तपाईँ गए गयो नि त म्याम, अनि तपाईँ गएसँगै लिएर जानुभएछ सँगसँगै, अनि
अय्या।
तल आएको बेला चाहिँ लिइराख्नुपर्छ है त।
पाल्नु पऱ्यो हो कि होइन, के भएछ भने।
यसको अध्याय हुन्छ र तपाईँको घरिघरि अनि अध्याय पनि चेन्ज हुन्छ।
छुटेका साथीहरूको
तर फोन पनि कहाँबाट आएको आज सुनाउनै मन लाग्यो मलाई त। यही हाम्रो कतिजना हुनुहुन्छ अहिले?
कहाँबाट?
609 जना हुनुहुन्छ है, त्यहीबाट आएको रहेछ। ए 609 जनाबाटै आएको रहेछ। ल म त अचम्म लाग्यो, अस्तिदेखि लागिरहेको थियो कि यति धेरै साथीहरू हुनुहुन्छ, मैले चिनेको त कोही पनि यहाँ हुनुहुन्न जस्तो लागेको थियो त।
हो,
सुनिरहेको अचम्म होइन, चिनेको रहेछ, पहिलादेखि चिनेको रहेछ, हजुरको साथी रहेछ।
तपाईँको नम्बर कहाँबाट पाए त? हजुर, सबै त हाम्रो साथी नै हो।
फेरि तल बसेर सुनिराख्नु हुँदो रहेछ। अनि त्यसपछि शङ्का लागेर कन्फर्म गर्न कल गरेको अरे। ल त्यस्तो पनि हुँदो रहेछ, खुसी लाग्यो जेस।
साथी पनि भेट भएछ, तपाईँलाई त झन् दोहोरो फाइदा भयो त म्याम।
हो
पहिलेदेखि चिन्ने मान्छे, शुभचिन्तक।
कन्फर्म गर्नुको लागि त एक घन्टे झन्डै लाग्यो होला त।
बुझ्दै बुझेन लास्टको साथीले के भन्नुभयो।
कन्फर्म गर्नको लागि फोन गर्नु भएको रहेछ, झन्डै एक घन्टै बाद मार्नु भएछ त भन्ने पनि।
होइन, त्यहाँनिर दुईजना हुँदो रहेछ कि फेरि सरहरू। अनि त्यसपछि एकजनाले हो जस्तो लाग्यो अरे, अर्कोलाई कन्फ्युज लागेर, अनि त्यसपछि दुवैजनासँग धेरै पहिला धेरै भएको थियो ग्याप भएको, अनि दुईजनासँग कुरा गर्दाखेरि अनि एकछिन भयो, त्यति हो।
सर नमस्ते।
नमस्ते हजुर।
सर बजार अब के समय झर्ने नै हो कि के हो सर? सरको